हेलो एभ्रिवान, गुड मर्निङ सेवारो। आज चाहिँ वैशाख 2 गते। म चाहिँ आज अलिक टाढा नै घुम्न जान लागेको छु। आज चाहिँ कहाँ जान्छु त भन्दाखेरि त्यहाँ पछाडि मेरो छोरी, यहाँ अनि पाहुनाहरू नै हुनुहुन्छ, अन्त बहिनी अनि हामी छौँ यहाँ। आज चाहिँ कहाँ जान्छौँ त भन्दाखेरि तपाईँहरूले भिडियो फुल हेर्नुपर्ने हुन्छ, म भन्दिनँ, भिडियोबाट पत्ता लगाउनु पर्ने हुन्छ तपाईँहरूले। आज चाहिँ कहाँ पुग्छौँ हामीलाई मलाई नै थाहा छैन, तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। हेलो, मेरो छोरी, त्यहाँ मेरो छोरी छ। अनि हाम्रो चाहिँ गाडी पनि आइसकेको छ, गाडी आइसकेको छ। हामी चाहिँ अब एउटा गाडी आउनु बाँकी छ, एउटा गाडी चाहिँ हामी कुरिरहेको छौँ। अब कहाँसम्म जान्छौँ थाहा छैन। हेलो अनिता, आज हामी कहाँ जाने भन्नु हुँदैन होइन, फुल भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ टुटे देउराली पुगेको छौँ। टुटे देउराली पुगेर चाहिँ यहाँ चिया खानु भनेर चाहिँ यहाँ चिया खानु लगायो, यहाँ गाडी रोकेको छ हाम्रो। यहाँको मौसम चाहिँ कुल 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 छ, चिसो चिसो छ, मन्द मन्द घाम लागिरहेको छ। त्यहाँतिर सेतो सङ्खुवासभा जाने बाटो। हामी चाहिँ यहाँ चिया खानु भनेर यहाँ हिमगङ्गा गेस्ट हाउसमा चाहिँ गाडी हामीले रोकेर चाहिँ अब यहाँ चिया सिया खाने, अनि चिया खाएर हामी जाने। यहाँ बुढाहरू पनि कराउँदैछन्। अहिले चाहिँ घाम लागिरहेछ, भरेको मौसम चाहिँ कस्तो हुन्छ थाहा छैन। अहिले चाहिँ यस्तो भइरहेछ। चिया त खाने, चियै खाने चिया। यहाँ चाहिँ अब चाहिँ हामी यसपालि त एउटा पो रहेनछ हौ फुलाउँछ त। बाटो चाहिँ यस्तो छ है साथी हो, हाम्रो बिजोग हुन्छ। अब अफरोड बाटो छ, बाटो अप्ठ्यारो छ, तर नि हामी यहाँ जाँदैछौँ।
हेलो, यो मेरो मम्मा, पछाडि टेम्पो छ उता।
टेम्पोमा को छ?
टेम्पोमा मेरो दिदीहरूको फ्यामिली हुन्छ। अनि यता
यता चाहिँ दादा
हुनुहुन्छ, तिनीहरूको तर मेरो चुक्कु दिदीलाई
अनि अङ्कल।
यसलाई पनि युट्युब च्यानल
मेरो दादा हो।
बोल्ने रहेछ है होइन,
अनि यो चाहिँ हामीहरूको अटो हो।
अटो।
अनि यो चाहिँ हामीहरूको
अनि अटो ड्राइभर चाहिँ मेरो ससुरा हो भन्छ।
अनि यस्तो नराम्रो बाटो छ।
यहाँ छन् बाठी मान्छे बोल्ने।
त्यहाँनिर चाहिँ मेरो दिदी हुन्छ अर्को। अनि मेरो
त्यही त, त्यही देखाउँ भनेको अनितालाई नि।
अनि म चाहिँ उसको
किन त घर
उसको नाति हो कल्पना।
बिर्सिएछ त्यो सेल्फी स्टिक पनि आज। बाबाको
त्यो धरानको शासक त शासक चिन्नुहुन्छ?
अँ, शशाङ्क ताम्राकार होइन?
सिजिबिङसँग।
अँ,
किन उता बिहे गर्दा नि हुन्छ।
कतिले कमेन्ट त्यसो गरेका थिए। ल है, हामी चाहिँ यहाँ आइपुगेको। यो खै घर जस्तो छ होइन? ल डाँडा काँडा यस्तो छ। हामी चाहिँ एकछिन गाडी तान्दैन भनेर हिँडेको।
ठेल्नु लागेको ला।
ल भाइले कहाँ सक्छ ठेल्नु, हाम्रो त गाडी यस्तो छ, ठेल्दै लानुपर्ने।
मारनी।
हामी ठेलौँ होला बरु। अनि त गाडी ठेल्नु कहाँ आइमाईले सकिँदो रहेछ फेरि है, छोरी मान्छेले त।
मुजी ड्राइभरले गर्नु दिएन नि।
यस्तो छ तिनजुरे बर चाहिँ। ला ल हामी चाहिँ तिनजुरेको डाँडादेखि यता यो चाहिँ गुफा पोखरी जाने बाटो, तर गाडी बाटो यस्तो रहेछ, अप्ठ्यारो बाटो। अनि त्यही भएर चाहिँ गाडीले नतानेर अहिले चाहिँ हामी यहाँ परबाट हिँड्दै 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 यहाँ आइपुगेको छौँ, जाँदैछौँ। मौसम चिसो चिसो छ, के हुने हो, कति हिँड्नुपर्ने हो आज थाहा छैन। यो टेम्पूले त तान्दैन रहेछ साथी हो।
अनि हिँड्दै हिँड्दै उकालो हिँड्नु नि कहाँ सास रोकेर सास फेर्न साह्रो भएर छोरीहरू त्यहाँ हिँड्दैछन् दुईजना, अनुष्का र अजनबी। हामी यहाँ अनि त्यहाँ माथि मान्छेहरू अघि डाँडामा पुगेर के गर्दैछन्। त्यहाँ त आइपुगेको थिइनँ म त। उता तिनचोटि उ त्यो पल्लो डाँडामा चाहिँ कति आएको आएको, यहाँ माथिको डाँडा चाहिँ आएको छैन। र यसपालि चाहिँ गुराँस फुलेको रहेनछ साथी हो। गुराँस फटाफट एक दुईवटा फुलेको छ, अनि खासै गुराँस फुलेको छैन। ल बाइक त कुदिहाल्छ नि, बाइक त कुदिहाल्छ, टेम्पो चाहिँ नकुदेर हिँड्नु परेको छ। यस्तो नाङ्गो पाखा पोखेर तर मान्छे घुम्न भने यहाँ चारैतिरबाट आउने यस्तो राम्रो डाँडा। यहाँ चाहिँ गुराँस थोरै फुलेको रहेछ, तर कस्तो घाम लागेर पो देखिएन होला नि, फुलेको रहेछ अलिअलि, खासै फुलेको छैन यसपालि। पानी नि परेन, असिना नि आएन यसपालि। असिना त हिजो आएन, पानी परेन, हिउँ परेन, त्यही भएर। आम्मामा, तल त यहाँबाट घोल्टियो भने त राम राम राम, कति डर लाग्ने भिड हो। बजार बसेर अझै त भोलि त भिडभाड देख्दा नि हैरान हैरान पो हुन्छ त। सासै हिरिक्कै। अनि त कस्तो हुँदैछ हिँडाइ?
खै म बल्ल बल्ल बासी भात खाएर यत्रो भुँडी बनाएको थिएँ, फेरि घट्ने भयो।
तिमी त ललक्लो। तुम्हालाई नि स्वागत छ मेरो भ्लगमा। हेलो गरिदिनु तुम्मा एकचोटि।
यो तल देख्ने त।
यता त झन् हिँड्न नसक। हेलो दिदी, ल हेलो गरिदिनु, मेरो भ्लगमा स्वागत छ।
हेलो, एकदम रमाइलो भइरहेको छ उकालो बाटोमा।
हिँड्नु कस्तो हुँदैछ?
ओइ त्यहाँ त चाकै कस्तो दुख्छ नि, हल्लियो नि
बिचरा धरान बस्ने मान्छेहरूले त झन् गाह्रो, हामी यहाँ पहाड बस्नेलाई त यस्तो गाह्रो भइरहेछ। अनि
धरानै बसेको त होइन, जन्मेर गएको, तर पनि त्यो भिडमा
नर लामो भयो नि त होइन,
चाहिँ चाक हल्लियो हो, के गर्नु, जानै पर्यो, गाह्रो छ हामीलाई।
जानै पर्यो। अब हिँड्दैछौँ हिँड्दैछौँ, हामी कति हिँड्नुपर्ने त्यही अनुसार भएर हामी पैसा डिस्काउन्ट गरेर दिनुपर्छ नि गाडीलाई।
ल के भयो, सुसु आयो, के भयो,
पेट दुख्यो नानी, लागि नि हेर नि,
के भयो?
सेम सेम भएको छ। फेरि उस्तो लागेर मऱ्यो है, डाँडा र पाखा सबै। गाडीहरू ऊ त्यो पर पुगेर बसिरहेछ। खुट्टा दुई जुत्ताले खायो होला हौ दिदी, हिँड्नु सक्दैन नि बच्चाहरू। बस्छ होला एक्लै भए पनि।
लु आमा चाहिँ बस्नु। एकछिन एकछिन, मामा निस्क्यो। ए आइहाल्यो,
ए अरूको घरमा।
यो चाहिँ हाम्रो कहाँ पुगेको अरे? पाँच पोखरी होइन? पाँच पोखरी यहाँ तल, तर एउटा मात्र पोखरी त्यहाँ बनाउनु आँटेको होला हौ, होइन? त्यस्तो रहेछ। यहाँनिर वस्तु भाउ पाल्ने गोठ होला होइन? गुराँसहरू फुलिरहेछ। यहाँ माथि चाहिँ गुराँसहरू फुलेको रहेछ उता तिनजुरे भन्दा होइन, यो पाँच पोखरीतिर चाहिँ। त्यहाँ होटलहरू घरहरू छ।
प्राकृतिक पानी, ऊ पानी, कृत्रिम पानी लायो भने त दामी।
कस्तो दामी हुन्छ नि अन्त। नानी हिँड्नु नसकेर यसो मम्मीले बोकिरहेछ, सानो मान्छे। गाडीले आज बाटो यस्तो छ, के गर्नु नि, बाटो यस्तो भएपछि म त खाली खुट्टा हिँड्दैछु साथी हो।
टोपी किनिदिएको थियो त।
खाली खुट्टा हिँड्दैछु। चप्पल पनि अलिकति हिल भएको ल्याएको, यस्तोमा लाउनु नि अप्ठ्यारो हिल भएको चप्पल।
भन्दा पत्याउनुहुन्न नि।
मेरो छोरीले जुत्ता लानु भन्दै थियो, जुत्ता नबोकेको किन भारी बोक्नु भनेर।
कहिलेकाहीँ त सियानाको कुरा नि सुन्नु।
सुन्नुपर्ने त्यही त, नसुन्दा चाहिँ यहाँ दुःख पाइरहेको छ।
हेर्दा होइन।
अन्त
यतिकोमा चाहिँ तर निकाल्दैनन् ल।
अब हामीलाई निकालिहाल्छ नि त, के गर्नु, यहाँ पैसा चाहिँ पुरै डिस्काउन्ट। अनि हिँड्नु परेको छ। अघिको त्यो गाडीहरू त आएन नि, आउनु सकेन। यहाँको रुखहरू चाहिँ कस्तो खालको हेर्नु न, मैले यस्तो रुखहरू त देखेकै थिइनँ साथी हो। ल रुख यस्तो खालको छ। भेनाजु हेलो भनिदिनुहोस् न, कस्तो हुँदैछ यात्रा तपाईँलाई?
एकदम राम्रो हुँदैछ।
राम्रो हुँदैछ होइन? हिँड्नु पऱ्यो भने यसको र नि खुस रमाइलो हुन्छ होइन हिँड्दा पनि?
ठिक छ, रमाइलो।
अर्कै खालको रमाइलो।
हिँड्दै फेरि गाडीमा चढ्दै, हिँड्दै गाडीमा चढ्दै।
अन्त हामी यसरी यहाँ ट्याक्सी आउँदैछौँ। ल यो रुखहरू चाहिँ कस्तो राम्रो देखेको हौ, मरुभूमिमा हुने रुखहरू है। कति छिटो हिँड्नु भएको तुम्बा त।
हाम्रो आमाले चुकुरीलाई हिँडाएर मास।
आमा।
छोरा छैन यी। ए।
ल हामी चाहिँ यो कुन ठाउँ हो, कहाँ पुग्यौँ हामीलाई मलाई थाहा छैन, तर कस्तो राम्रो चौर, कस्तो राम्रो, कति राम्रो मन परेर म चाहिँ यहाँ भिडियो लिनुको लागि भए पनि एकछिन गाडी रोकेर चाहिँ यहाँ भिडियो लिँदैछु। हेलो नानी, मेरो छोरी ऊ माथि पुगेर कस्तो राम्रो हौ, डाँडा पाखा भए पनि कस्तो राम्रो। ल हावा चलो हावा चलो सिटी हो। ल चाहिँ अहिले मङ्गलबारेमा आइपुगेको। मङ्गलबारेमा चाहिँ आएर चाहिँ यहाँ एकछिन फोटोसोटो खिच्ने भनेर एकछिन रेस्ट गर्दैछौँ। यहाँ चौरीहरू देख्न सक्नुहुनेछ। ल भारी बोक्ने मान्छे उहिलेको जस्तो।
खै हेङ ठोकेल तयारी चुकेल मेट्रो।
ए आलो खाछिङ
मेरो छोरी घाँडो भयो नि ला।
के लासी। वाउ, यो चाहिँ हामी चाहिँ अहिले चाहिँ पुग्यौँ चौकी बजार। चौकी बजार, तर फुल
कस्तो राम्रो,
कति राम्रो नि, कति राम्रो, कति राम्रो।
कस्तो राम्रो ल।
ल अब चाहिँ हामी यहाँ खाना खाने, अनि यहाँ खाना खाएर चाहिँ हामी एकछिनमा गुफा पोखरी जाने। ए म त कल्पना भनेको सुने हौ। यस्तो होटलहरू, हामी चाहिँ कहाँ खाना खाने त? ऊ यहाँ माथिको होटलमा रहेछ, त्यहाँ माथिको होटलमा गुरुजीहरूलाई चाहिँ अब यहाँ खाना खान्छौँ, अनि त्यस पछाडि हामी एकछिन फोटोसोटो खिच्छौँ अनि जान्छौँ। खाना खानु छिरेको तर चिनेको दिदी रहेछ यहाँ, दिदी तारा दिदीको होटलमा चाहिँ रहेछ।
नमस्कार, welcome छ है, मिठो खाना दाउरामा पकाएको खाना आउनु होला।
ल अन्त यहाँ यी आगोमा बनाएको खाना, आगोमा बनाएको अर्कै मिठो हुन्छ। अब हामी यहाँ खाना खान्छौँ। ल कस्तो मन पर्यो मलाई त आगोमा खाना आइसकेको छ। खाना मुलाको अचार साग। हजुर दिदी, अब हामी खान्छौँ ल। कस्तो भोक लागेको छ अब।
ल अब खायौँ है हामी यो खाना। खाना चाहिँ दिदी झुकिनु भएर बेसार लाउनु भएछ, अनि त्यही भएर यस्तो देखेको।
यता आऊ, मपट्टि आऊ, मपट्टि आऊ।
अन्त यो खानु त मिठो छ, सागसँगै मिठो लाग्यो मलाई त।
भात मिठो छ, हाम्रो मासु।
गुराँस चाहिँ कस्तो राम्रो फुलेको यहाँ। अब चाहिँ हामी गुफा पुग्न आँटेको। मौसम चाहिँ यस्तो छ। यता माथि तिनचुरेमा चाहिँ फुलेको छैन, यहाँ उता चाहिँ गुराँसहरू फुलेको रहेछ। ल यस्तो गुराँस फुलेको छ। तर आज मेरो क्यामेरा के भएर ब्लर आइरहेछ। पानी चाहिँ नपरोस् भने। हाम्रो गाडी चाहिँ त्यहाँ छ। ए ऊ माथि गोठ रहेछ, त्यस्तो गोठ पो
अघि दिउँसो यहाँ आउँदा कति हुइन्थ्यो होला नि। हे राम राम,
रमाइलो हुन्थ्यो होला नि।
दुःख गरेर आएको यहाँसम्म।
ला हेर्नु न, पानी नआउँछ भनेको त झन् गडङ गुडुङ पो गर्छ त।
कहाँ रह्यो अरे हौ?
गुराँस गुराँस आम्मामामामामा। तर पानी पो पर्न थालेर बिजोक हुनु आँट्यौँ हामी त। त्यहाँ माथि नि गुराँस नि गुराँस, गुराँसै गुराँस, गुराँसै गुराँस, गुराँस पनि के विधि धेरै फुलेको। आइमा आयो, पिसाब फेर्दैछ मुत्दैछन् भन्ने भन्छ। आम्मामामा, यता त गुराँस कति फुलेको रहेछ। ल यो गुफा जानेतिर बाटो त अब चाहिँ हामी गुफा पुग्न लाग्यौँ। तर आकाश पनि गुडुङ गर्दैछ, ट्र्याक्टर आउँदैछ। मेरो छोरी यो ज्याकेट ल यस्तो बिजोक बिजोक रमाइलो पनि बिजोक रमाइलो हुँदैछ, रमाइलो पनि साथसाथै बिजोक रमाइलो। पानी नि पर्छ, पानी नपर्दा नि एउटा कुरा हुन्थ्यो, पानी परेर चाहिँ आज समथिङ कति हिँड्यौँ, एक घन्टा चाहिँ हामी नि हिँड्यौँ होला, एक घन्टा हिँड्यौँ है। आए हिँड्दा हिँड्दा आज एक घन्टाभन्दा बढी हिँडिसक्यो। हामी चाहिँ गुफा पोखरीको एउटा होटलमा आइपुगेको छौँ। त्यो होटलको नाम हो दार्जिलिङ होटल। मैले चाहिँ तपाईँलाई के देखाउन आँटेको छु भने ती मनपर्छ यस्तो तुङबारेलाई। वाउ कस्तो राम्रो देखेको। ल यहाँको भाँडा सेटहरू कति राम्रो देखेको, सबभन्दा राम्रो चाहिँ तोङ्बा देखेको छ। यस्तो बाहिर चाहिँ पानी परिरहेछ। अघि त असिना नै आएको अरे, अहिले चाहिँ असिना चाहिँ छैन, पानी चाहिँ परिरहेछ। यस्तो छ, चिसो रहेछ। मेरो हालत चाहिँ पाप भइरहेछ। म चाहिँ मेडी लगाएर हेर्नु, मेरो अनुहार सनुहार गति केही छैन, बिजोग भइरहेछ। मेरो छोरी त्यहाँ बसिरहेछ, अब के गर्नुपर्ने थाहा छैन। आगो बोकेर यहाँ दिदीहरू आन्टीहरू पुरै धमाधम। यहाँ त खाना पो पाक्दैछ जस्तो छ। पानी आउँदा पनि हामी यहाँ श्री गुफा पोखरी आइपुग्यौँ है, आइपुग्यौँ। तर पानी परेर के गर्नु, हिँड्नु पनि कति नसक्ने हो म त। ल आइपुग्यौँ है अब चाहिँ दुःख सुख गरी। आम्मामामामामा ल पानी आएर चाहिँ खत्तम भयो आज, अरू त त्यस्तै होला।
हामी ठ्याक्कै आइपुग्यौँ, हाम्रो डेस्टिनेसन यहीँ थियो आजको।
पहिलादेखि
ल पहिल्यैदेखिको रहर यहाँ। ए पानी परेर चाहिँ अझ अलिकति नमजा भइरहेछ। त्यतैबाट जानुपर्ने हो।
किन भित्र टेकेको अब? बाहिर बाहिर हिँड्नु पर्यो नि।
हामी त भित्रै पस्यौँ। यो गहिरो छ कि छैन होला नि? यस्तो रहेछ है साथी हो, मौसमले साथ नदिए पनि गुफा पोखरी आइपुग्यौँ। दुईजना हिँड्दैछन्, अरू तलै छन्, आउँदैछन्। पानी यो यहाँनिर फोटो खिच्दा राम्रो आउँथ्यो होला हो, यहाँ पनि राम्रो आउँथ्यो होला त नानी। वरिपरि अघि असिना परेको रे, सेतै छेउ माथि असिना यति धेरै परेको रे। आम्मामामामामामा। तेरो फोटोग्राफर, तेरो फोटोग्राफर। अनि त हो केही भनिदेऊ न भिडियोमा।
खुसी पनि छु, दुखी पनि।
दुखी चाहिँ के कारणले छौ तिमी? पानी परेर हो? ल आइपुग्यौँ है।
आमा, यति दुःख त बाबुआमाले भन्दैन।
त्यहाँ माथि गुराँस पनि फुल्यो। ल मेरो छोरी हो माथि पुगिसक्यो। ल ऊ त्यता पढाउने गुराँस, यता हेऱ्यो यता गुराँस।
तर बाटोमा गुराँस तर राम्रो लाग्यो मलाई त।
मौसम यस्तो छ। असिना परेको अरे, असिना झरेको अरे अघि, सेतै छ असिना।
त्यो ड्राइभर भाइले त यसो भन्दै
के भन्दै?
म पनि त्यहाँ के खोजी भन्दै।
ओ नानी राम्रै छ त।
त्यो म निस्केँ।
ल खै नानीको फोटो खिचिदिनु पर्ने र मैले जानिनँ अरे। कस्तो कस्तो मैले त्यति राम्रो खिचेर दिएको जस्तो लाग्छ, खिचेकै भएन भन्छ। के हो के हो, अब जे भए पनि गुफा पोखरी आइपुग्यो, रमाइलो भयो यात्रा, जे जस्तो भए पनि खुसी छौँ, ठिकै छ होइन तुम्मा?
ठिकै छ, राम्रो छ नानी।
रमाइलो हुँदैछ होइन? पानी अलिअलि।
रमाइलो, एकदम रमाइलो।
ल
म अनि सबैजना घर जाँदैछ। अनि म पनि छु।
अनि को को छौँ? के हुँदैछ यहाँ? पानी पर्दैछ हो?
यतानिर मेरो कल्पना तुम्मा हुन्छ।
अँ अनि मम्मा हुनुहुन्छ, अनि
अनि मम्मा अटो ड्राइभर हुन्छ। अनि यता अनुष्का दिदी हुन्छ।
अटो ड्राइभर हुनुहुन्छ, अनि त्यहाँ अनुष्का दिदी, त्यहाँनिर पोखरी छ। फेरि पानी आएर मऱ्यो। मेन छ्याम डाँडा चाहिँ माथि छ। अब हामी चाहिँ त्यहाँ गयौँ न, रात पर्यो। अर्कोचोटि आउँदा चाहिँ त्यहाँ पनि हामी पुग्नेवाला छौँ, पुग्छौँ हामी पक्कै पनि, समयले साथ दियो भने। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ घरतिर। अब यति बजी हिँडेपछि यहाँ घर, यहाँ यतिखेर हिँडेपछि कतिखेर पुग्छौँ होला? समथिङ 7-8 बजी पुग्छौँ होला। बाटो अलिक अप्ठ्यारो छ। ल बाख्राहरू यहाँ, बाख्राहरू पुरै त्यहाँ खोइ खोइ उनीहरूको उम्रिने गरी पानी आएर चाहिँ आज खत्तम भयो। मैले नानीको भ्लग यहाँ कन्टिन्यू गरिदिँदैछु। पोखरीको बिचमा चाहिँ पानी आएर त्यही त बस्ने कहाँ छ भनेको। त्यहाँ चाहिँ जाने जाने त्यहाँ त भनेको। जेसुकै होस् बरु यहीँ बसिन्छ आज, गइँदैन घर। मलाई त आज घर गइँदैन, बरु यहाँ बसेर भए पनि ल गुराँस यत्रो यत्रो गुराँस नि फुलेको यहाँ त उसको ऊ भएर होला हौ। ल नानी यो समात म यसो हिँड्छु। कहाँ हो? पछ्यौराइ हुने रहेछ हुन्छ अन्त। ऊ त्यहाँ हिँड्छु, यहाँ भिडियो गर्छु, टिकटक बनाउनु। ए छेकी चाहिँ उता। ए अघि पो
हजुर।
भिडियो भिडियो बना। हेलो, यो चाहिँ मलाई मनपर्ने, यो के भन्छ, जग भन्छ कि कितली भन्छ?
कितली नै भन्नु होला नि।
कितली। अन्त कस्तो राम्रो कितली। मैले चाहिँ यस्तोहरू चाहिँ धेरै चाहिँ दार्जिलिङतिरको भिडियो चाहिँ देखिरहेको थिएँ, तर आज चाहिँ यहाँ गुफा पोखरीको हो। कुन होटल? दार्जिलिङ होटलमा पनि यहाँ यस्तो खालको रहेछ। ल अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको। यहाँ आन्टीले पनि देखा नानी, आन्टी हेलो भनिदिनुहोस्, हेलो भनिदिनुहोस् न आन्टी।
नै नै म त खिच्दिनँ।
मेरो कल्पना लिम्बू छ ल, युट्युबमा च्यानल छ, त्यो सब्सक्राइब गरिदिनु ल।
हस् हस्।
अघि मैले बल्ल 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 ठ्याक्क कोठा आइपुग्यौँ भर्खर। कति बजी अरे नानी हामी कोठा?
9:48।
9:48, 9 बजेर 48 मिनट जाँदा मात्र घर आइपुग्यौँ। सकुशल आइपुग्यौँ। आइपुग्नु चाहिँ यात्रा रमाइलो पनि भयो, अलिअलि हिँड्नु नि पर्यो अप्ठ्यारोमा, तर भनेको ठाउँमा पुग्यौँ, खुसी लाग्यो, रमाइलो भयो। साथसाथै यहाँ आइपुग्यौँ, लुगा नि नफेरी म चाहिँ यहाँ भिडियो चाहिँ एन्ड गर्नु पर्यो भनेर बसेको। मेरो छोरी कस्तो भयो नानी यात्रा? रमाइलो भयो तिमीलाई?
काली त।
तिमी कहाँ कहाँले आयो? हिँड गोरी छौ त नि। अनि त्यहाँदेखि अब चाहिँ हात खुट्टा धुनुपर्छ, खाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। त्यही भएर भिडियो चाहिँ यहीँ एन्ड गरिहालौँ भनेर चाहिँ एन्ड गर्न लागेको। भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, बाई गर, बाई बाई एभ्री वान।